हेलो गाइस, फेरि पनि हामीले प्र्याङ्क भिडियो लिएर आएको छु धेरै टाइम पछि हैन। सो एकजना भाइसँग प्र्याङ्क गर्दैछु, उसको रियाक्सन चाहिँ कस्तो आउँदो रहेछ I don't know. So लास्टसम्म हेरौँ सबैजनाले, एकदम मजा छ र अनएक्सपेक्ट भिडियो बनिरहेको छ है। हेलो हेलो ह्यान्सी भाइ,
हजुर।
तिमी भाइ अहिले मलाई ठिक लाग्न छोड्यो।
किन दाइ?
तिमीले आफ्नो दिदीसँग मेरो बारेमा के भनेको र के नराम्रो कुरा गरेको?
होइन दाइ, मैले केही पनि भनेको छैन।
मलाई तिम्रो दिदीको म्यासेज आएको थियो हैन, त्यही अनि तिम्रो दिदीले भनेको कि सिनपाई यस्तो उस्तो के के भनेको थियो क्या, तिमीले के भनेको?
होइन दाइ, दिदीले मैले भन्दै भनेको छैन, अनि दिदीले त्यस्तै भन्नुभयो होला।
त्यस्तो भनेर हुन्छ? अनि तिम्रो दिदीले किन झुट बोल्नुभयो? झुट त पक्कै पनि बोल्नु भएन होला। तिमीले के भनेको मेरो बारेमा? ल भन त, नझाँटिकन भन है, मलाई रिस नउठौ अब।
मैले केही पनि भनेको छैन दाइ, दिदीले त्यस्तै भन्नुहुन्छ।
भयो भाइ भयो, मलाई पुग्यो। अबदेखि म तिमीसँग बोल्न पनि चाहदिनँ, तिमीलाई फ्रेन्ड लिस्टमा पनि राख्न चाहदिनँ।
प्लिज दाइ बोल्नु, मैले भनेको छैन कि दिदीले झुट बोल्नु भएको छ।
त्यस्तो होइन भाइ, तिमी अहिले आएर मलाई एकदम ठिक लाग्न छोड्यौ। त मैले तिमीलाई भाइ जस्तो मानेको थिएँ, तिमी
होइन के दाइ, होइन, मैले तपाईँलाई कहाँ भन्छु, म त तपाईँको ठुलो फ्यान हो त।
त्यही फ्यान भएर त मेरो कुरा काट्ने होइन दिदीको अघि चाहिँ।
होइन दाइ,
अनि तिम्रो दिदीको अघि मेरो इमेज किन डाउन गराएको? जे पाइ भन्ने अनि जे पाइ भन्ने,
होइन के दाइ,
तिमीले नभनेको भए अरू कसले भनेको हुन्छ?
ऊ त्यो मैले भनेर होला, अरूले भन्यो होला, म त तपाईँको ठुलो फ्यान हो, तपाईँलाई किन भन्ने हो र?
तिमी मेरो फ्यान होला त म मान्छु, तर फ्यान भएर फ्यानको ठाउँमा बस्नुपर्छ अनि अलिकति राम्रो व्यवहार देखाउनुपर्छ। दाइलाई जे पाइ भन्ने, दाइको इमेज डाउन गर्न खोज्ने।
मम्मी कसम दाइ, मैले केही पनि भनेको छैन, दिदीले त्यस्तै झुट बोल्नुभयो होला। मैले तपाईँले भनेर के पाउँछु त दाइ? न मैले पैसा पाउने भए त ल गरिआउनु, न मैले पैसा पाउँछु न केही पाउँछु, बिना काम म तपाईँलाई किन भन्ने हो र? तपाईँ त मेरो दाइ जस्तो हो नि दाइ, प्लिज दाइ, प्लिजदेखि नहाल्नु दाइ, प्लिज। मम्मी कसम खाएर भन्छु दाइ, मैले तपाईँलाई केही पनि भनेको होइन क्या दाइ, दिदीले त्यस्तै झुटो बोल्नु भएको।
तिमीले अहिले झुटो कसम खान नि त पायो कर, मलाई त के विश्वास अब। तिमीले झुटो पनि त बोल्न,
होइन के दाइ, मम्मी कसम के मैले झुटो कसम खाएको होइन दाइ, दिदीले त्यस्तै झुटो बोल्नु भएको हो कि मैले तपाईँलाई भनेर के पाउँछु?
त्यही त तिमीले भनेर केही पनि पाउँदैन, तर मेरो बारेमा जे पाइ भनेको मलाई मन पनि पर्दैन।
होइन के दाइ, मम्मी कसम दाइ, मैले केही झुट बोलेको होइन क्या दाइ, त्यहाँ दिदीले त्यस्तै भन्नुभयो होला भर्जुन मजाक मजाकमा, नत्र मैले भनेको छैन क्या दाइ।
ए ल त, अनि भाइ तिमीलाई थाहा छ होला नि सिनपाई दाइले कस्तो खालको भिडियो बनाउँछ भन्ने?
हजुर,
ल भन, कस्तो खालको भिडियो बनाउँछ सिनपाई दाइले?
प्र्याङ्कवाला भिडियो हेरेको पनि भिडियो।
ओके, प्र्याङ्कवाला भिडियो बनाउँछ होइन? त्यही भएर त अहिले मैले तिमी माथि प्र्याङ्क गरेको छु भाइ, कस्तो नबुझेको?
ए दाइ, प्र्याङ्क गर्नु भएको मलाई त थाहै थिएन, म त सिरियस भइदिएको, तपाईँले मलाई फ्रेन्डलिस्टदेखि के हानिदिनुहुन्छ भनेर दाइ।